यताबाट खिच न, यता गाडीमा चढ्नु, यता हेर्नु न।
यो पो हो त इन्टु र मिन्टुको माया। इन्टु मिन्टु लन्डनमा होइन, इन्टु मिन्टु गोपीकृष्ण हलमा।
हाम्रो मुभी हेर्नुभयो? कस्तो लाग्यो? 4, 3, 2, 1। हाम्रो मुभी हेर्नुभयो? कस्तो लाग्यो?
क्यामेरा
म चाहिँ सो गर्न आएको हो र भने।
यता लिएर आउनु त, हामी पनि त आएन नि। इन्टु मिन्टु भन्नु न, इन्टु मिन्टु भन्न लगाउनु न।
इन्टु मिन्टु भन्नु ल। 5, 4, 3, 2, 1।
ओपनिङ सँगसँगै चाहिँ यहाँ फ्यानले चाहिँ बहिनीहरूले चाहिँ साम्राज्ञी र धिरज र इन्टु मिन्टु टिमको लागि चाहिँ एउटा बर्थडे केक ल्याउनु भएको रहेछ।
बहिनीले दिया, बहिनीले दिया। फ्यान बहिनी बस न, बहिनी बस न, बस न।
यो शुभकामना सहित
Thank you, thank you.
अलि र यहाँ के लेखेको छ अलिकति म क्लोजमा पनि देखाउन चाहन्छु।
लुगाउनु।
अलिकति काट्ने कुरो खै बहिनी, तिम्रो काट्ने कुरो छ?
थोरै Intu Mintu best wishes to Intu Mintu London भन्नुभएको छ र यो विस पुरा भइसकेको छ र आउने हप्ता पनि यसरी पुरा होस्।
काट्ने कुरो छ? काट्ने कुरो ल्याउँछ? चक्कु
यो फिल्मले लगभग 7 देखि 10 करोडको बिचमा व्यापार गर्छ भन्ने एउटा अनुमान छ, त्यो लगभग पुरा गर्ने सङ्केत पनि देखाइरहेछ।
पसलबाट ल्याइदिन्छु।
रेनेसाजी मक्ख हुनुहुन्छ, अस्ति रोइराख्नु भएको थियो, आज
हाँसिराख्नु भएको
ह्याप्पी बर्थडे टु भन्दा मिलेन होइन?
Thank you, thank you to all our fans.
okay
सबै हाम्रो वेल विशर्सको लागि thank you बहिनी, thank you
हजुर,
चक्कु माग्दैछु।
so much, thank you, thank you so much.
के छ अब काठमाडौँ बाहिरको प्रोग्रामहरू के छ? धेरै दर्शकले चाहिँ तपाईँहरूलाई वेट गरिराख्नु भएको छ होइन?
चक्कु माग्नु,
साम्राज्ञी र धिरजलाई, शाहरुखजीलाई चाहिँ हेर्न एकदम अवेटेड छौँ भनेर हामीलाई टेक्स्टहरू पनि आउने गर्छ।
चक्कु चक्कु केक त्यहाँ काट्न के त्यो पसलबाट भन्नु न,
के छ अब प्लान चाहिँ?
अब प्लान गरिरहेछौँ, किन भन्दाखेरि अब नेक्स्ट विकदेखि सायद एकपल्ट फेरि भ्याली बाहिर जानुपर्ने हो कि जस्तो कुराहरू पनि आइरहेछ।
त्यो राइसको ल्याउँदैछ।
उताबाट एकदमै धेरै लिटरली अन्त हलवालाहरू हुन्छ नि, हाम्रो त्यहाँको हल ओनरहरूले फोन गरेर अब आइदिनु पऱ्यो भनिराख्नु भएको छ।
हजुर हजुर
अहिले भर्खरै मलाई एउटा सिनियर डाइनाबाट पनि कल आइसक्यो, सिभिल मलबाट पनि कल आइसक्यो, तपाईँहरू लाबिम जानुभएछ, हाम्रोमा पनि आउनु पऱ्यो भनेर।
हजुर हजुर हजुर
किनकि आज हामीले पोस्टमा चाहिँ इन्टु मिन्टु चाहिँ कुनै पनि थिएटर्समा सरप्राइजले आउँछ भनेर सबैजना
हजुर
पनि आओस् भने त।
कुरिरहेको रहेछ।
हजुर ओके।
सो यस, एकदम खुसी छौँ, देखिहाल्नुभयो यहाँ।
मैले बजारमा सुनेअनुसार धिरज मगरलाई चाहिँ तपाईँले आगामी थप दुईटा प्रोजेक्टमा साइन गरेर राख्नु भएको छ अरे, एउटा सिन्डिकेट क्रिएट गर्नु भएको छ अरे, अर्को फिल्म साइन गरेर नदिने भनेर राख्नु भएको छ अरे।
हजुर, सिन्डिकेट।
अहिले यो फिल्मको सफलता सँगसँगै धिरजलाई लिनलाई धेरै मेकरहरू अगाडि बढिराख्नु भएको छ।
हजुर हजुर हजुर
तपाईँहरूलाई टेक्स्ट पनि आएको होला, मेसेज पनि आएको होला, फोन पनि आएको होला, के छ, हो कि होइन?
हजुर, आइरहेछ। म त अब एज अ गार्जेनको रूपमा, उसको एज अ गार्जेनको रूपमा मैले अब हुन्छ नि, अब डिसाइड चाहिँ गरिरहेको छु कसकोमा गर्ने नगर्ने भनेर। सो अब त्यही लाग्छ उसलाई आफूले, मैले अब इन्डस्ट्रीमा यसो राम्रो करियर बनाउन सक्छ कि भनेर ल्याएको कारणले गर्दाखेरि अफरहरूलाई मैले अलिकति अब निहालिरहेको छु।
हजुर
अब यो जरुरी छैन कि उसले मेरै फिल्म खेल्नुपर्छ मात्रै भन्ने जरुरी छैन,
त्यो राइस आइपुग्यो काका?
छैन।
तर अफरहरूलाई चाहिँ मैले अलिकति फिल्टर चाहिँ गरिरहेको छु।
चक्कु चक्कु
हजुर
एकदमै धेरै अफर आइरहेछ, मलाई कुरा आइरहेछ होइन। सो त्यही कारणले गर्दा खुसी छु एकदम।
साम्राज्ञीलाई केक एकदम मन पर्दो रहेछ, चाटी चाटी खाइराख्नु भएको थियो। धीरजजीले अब धीरजजीले चाहिँ खुवाइदिनु पर्ने हुन्छ, किनभने तपाईँहरूको सहकार्यले आज एउटा रिजल्ट दिएको छ होइन,
चक्कु आउँदैछ है,
एकदम एकदमै
एकदम ठुलो रिजल्ट दिएको छ।
हजुर,
केक खुवाइदिनु पर्ने हुन्छ अब यो खुसियालीमा।
अब ऊ छैन नि त, नाइफ छैन नि त।
आउँदैछ, आउँदैछ,
ए आउँदैछ, ल्याउला।
तपाईँले फिल्ममा एकदम धेरै केयर गर्नुभएको थियो होइन आफ्नो गर्लफ्रेन्डलाई, मिरालाई, अब आज चाहिँ साम्राज्ञीलाई।
आउँदैछ। ए हजुर, अँ त्यही त, खै के अरे, नाइफ भएको भए त अफकोर्स
आउँदैछ।
आउँदैछ आउँदैछ।
I would.
मैले त अर्को
अघि भनेन अनि पसलमा नि पठाइरहेको छु।
ए
केही चिजलाई एउटा भनौँ न लभलाई एउटा
चम्चा भएन हुन्छ
चम्चा भएन
रिडिफाइन गरौँ न भन्ने कोसिस थियो, त्यही मन पराउनु भयो जस्तो लाग्यो।
राइस
अब नयाँ केमिस्ट्री
साम्राज्ञीजी, तपाईँले अस्ति पोखरामा चाहिँ हिरो र निर्मातालाई म चाहिन्छ भन्नुभएको थियो, आज पुष्टि भएको हो?
हो हो,
हो। अब खासमा उहाँको क्वेसन पनि जायज थिएन होइन।
त्यो काले मान्छे गएको थियो नि,
कस्तो मलाई यो एकदमै रङ त्यो लाग्छ कि मैले निर्माता निर्देशकहरूको चाहिँ धेरै जस्तो सुन्छु कि हिरोले गर्दा चल्छ होइन। होइन, अहिले त केटीहरू पनि बलियो छन् होइन, केटीहरू पनि आफ्नो खुट्टामा उभिएर काम प्रुभ गर्न सक्छन् कि अहिले केटा भन्छ नि सुपरस्टार भनेपछि केटी हुनुपर्छ भनेर, तर त्यो एकदमै रङ सोचाइ हो होइन।
केटीहरू नि बलियो छन्।
अहिलेको जमानामा I feel like जति पनि अरू पनि हुनुहुन्छ नि जसलाई अब मुभीमा आउनु मन छ, एक्टिङ गर्नु मन छ, उहाँलाई त्यही भन्नु चाहन्छु कि आउनुहोस् होइन, तर कहिले पनि केटा सुपिरियर भनेर आफूमा पनि हुनुपर्छ, आफू सुपिरियर, आफूलाई जहिले पनि माथि राख्नुपर्छ।
चम्चा भएन आयो त्यो काले काले छ आएन।
त्यो आफूले इज्जत गरेर आफूलाई रेस्पेक्ट गर्यो भने, आफू माथि गयो भने अरूले पनि रेस्पेक्ट गर्नु सिक्छन् कि। मैले चाहिँ त्यही लाग्छ, मैले आफूलाई रेस्पेक्ट गर्छु, मैले आफूलाई माथि राख्छु, त्यसले गर्दा अरूहरूले पनि त्यो उहाँहरूले पनि बुझ्नुहुन्छ जस्तो लाग्छ मलाई।
अनि अस्ति भर्खर पनि मैले न्युजहरू हेरिरहेको थिएँ, हेडलाइन्स, अब साम्राज्ञीको स्टारडमको बारेमा प्रश्नहरू एक किसिमको, र जुन आज देखियो होइन, र त्यसले एक प्रकारले प्रमाण पनि गर्यो जस्तो लाग्छ। अनि मलाई चाहिँ एकदम खुसी लागेको छ, म साम्राज्ञीको लागि एकदम खुसी छु।
चक्कु भएन हुन्छ,
उसको स्टारडमले फेरि एकपल्ट हुन्छ नि झकझगाएको छ, नयाँ हिरोको यत्रो आगमनलाई सबैले स्वागत गरेको छ। शाहरुखको जुन अपियरेन्स छ, मैले मोस्ट अफ the time चाहिँ मच्योर लेभलको जुन हुन्छ नि 30 अबोभको एउटा क्लासको मान्छेहरू,
तपाईँ छिर्ने हो र
त्यहाँ खिच्नु।
उसको पर्फर्मेन्स चाहिँ रुचाएको छ। सो मलाई चाहिँ एकदम खुसी लागेको छ, मैले जे सोचेको थिएँ एउटा त्यो पुरा भइरहेको अवस्थामा चाहिँ म त एकदम खुसी।
तपाईँहरूको बोलचाल नै छैन भनेर पनि न्युज आयो अस्ति प्रिमियर भएको दिन होइन,
हजुर,
अरुण गयो कहाँ हो?
खास कुरो के थियो?
बोलचाल अब यस्तो थियो, ट्राफिकमा पर्दाखेरि ऊ अलिक ढिलो आइपुग्यो, त्यस कारणले गर्दा यता धेरै सबैजना आइसक्नु भयो भनेर हामी हतार गरेर हामी पहिला आइहाल्यौँ। र त्यो कारणले गर्दाखेरि त्यो किसिमको माहौल देख्यौँ। र त्यो दिन मलाई लाग्छ हामी सबैजना एक प्रकारले यति नर्भस भएर सबैको हाम्रो दिमागै चलिरहेको थिएन कि हामी एकै सबैजना लस्ट देखिरहेको थियो कि, किनकि टु मच इन्साइड हुन्छ नि दिमागमा के अब के होला कसो होला।
तर हल्ला अनुसार चाहिँ साम्राज्ञीजी फिल्म रिलिज हुने बेलामा जापान जानुभयो, प्रमोसनमा अलिकति टाइम दिनु भएन भनेर चाहिँ तपाईँ
प्रमोसनमा म सबै ठाउँमा जति पनि हाम्रो टुर थियो सबै ठाउँमा कुदी, एफएम होस् रेडियो होस् सबैमा मैले आफ्नो प्रमोसनमा जे जे चाहिनु पर्ने हो, जता जता आर्टिस्ट कुद्नु पर्ने हो सबै ठाउँमा कुदेको थिएँ। जे होस् आफ्नो काम सकाएर पुगेको थिएँ। अनि फेरि त्यहाँ पनि अब मैले
चाहिँ अन्तिम समयमा जाँदाखेरि चाहिँ दुःख लाग्यो भन्ने।
अफकोर्स दुःख त लागिहाल्छ नि, मिस त गरिहालिन्छ नि, मिस गरिँदैन र भने कि हो। त्यो कुरालाई चाहिँ किन हामीले नेगेटिभमा लाने भनेको। अब नायिका मसँग हुँदाखेरि अझै राम्रो हुन्थ्यो भन्ने एउटा आफ्नो आशा हुन्छ होइन। अनि उसलाई मैले मिस गर्नु जायज हो, मैले उसलाई मिस गरेँ त्यति बेलामा होइन। अनि त्यो मिस गर्नुलाई चाहिँ त्यसमा हाम्रो पुरा बोलीचाली छैन, यो छैन त्यो छैन भन्ने कुरा त त्यो अलिक गलत होला नि। अनि किन फाइदा पनि हुने रहेछ भन्दाखेरि, किनभने अब भनौँ न हाम्रो यहाँ अब तिनजनाको इन्टरभ्यू एकसाथ कहिले पनि आएको छैन, मतलब मैले हाम्रो तिनजना कलाकारको, अनि त्यही इन्टरभ्यू सँगै नआएको कारणले इन्टरभ्यू मिन्टुको इन्टरभ्यू धेरै सँगै नआएको कारणले उनीहरूको एकअर्कासँग बोल्दा कसरी बोल्छ, हाँस्दा कसरी हाँस्छ, त्यो केमिस्ट्री हेर्नु पाएन नि त। अनि आएर हलमा हेरिरहेको छ कि सँगै दुईजनालाई। मलाई किन लाग्छ पछिल्लो समयमा हुन्छ नि हाम्रो कलाकारहरूको यति धेरै सँगै इन्टरभ्यू आइरहेको हुन्छ होइन, अनि उनीहरू दुईजना बिचको धेरै केमिस्ट्रीहरू अलरेडी बाहिर निस्किँदा त्यति मजा आउँछ लागेन।
धिरजजीलाई त नर्मली यो सिनेमा चलेपछि अब सुपरस्टार स्टार अब उसलाई चुनौती दिने, उसलाई चुनौती दिने भन्ने
I don't know, त्यो सबै कुरा मेरो लागि सेकेन्डरी हो होइन। जसरी यो मुभी हिजोदेखि अनि आज चलिरहेको छ, I'm very happy with my own work। अनि त्यसरी नै अब अस्ति प्रिमियरमा पनि हाम्रै इन्डस्ट्रीको कलाकारहरू, डिरेक्टरहरूले मलाई एकदमै प्रेज गर्नुभयो होइन, डेब्यू
भन न भन्दा दिन्छ के दिन्छ।
सो त्यही हो, मेरो त फर्स्ट एन्ड फरमोस्ट प्रायोरिटी त अफकोर्स
त्यही र त मैले भनेको त्यहाँ मान्छेलाई चाबी
बाँकीको कुरा that's up to the audience, up to the
अहिलेसम्म कुनै केटीलाई जग्गाबाट भगाउनु भएको छैन? ओके, केक काटौँ ल।
चम्चा ल्याउनु केकको।
चम्चा
यस्तो एङ्गल गर्दा फेरि हिरोले हिरोइनलाई खुवाउनलाई किन चाहियो? यो पो हो त इन्टु र मिन्टुको माया। इन्टु मिन्टु लन्डनमा होइन, इन्टु मिन्टु गोपीकृष्ण हलमा।
ल Sujata, thank you so much. Thank you so much. यसरी
आकाशलाई हाम्रो फिल्मको डार्क हर्स
एउटा अर्को सुपरस्टार हो भनेर तपाईँले प्रमाणित गराइदिनु भएको छ उहाँलाई पनि।
जसले सेकेन्ड हाफ जसले सेकेन्ड हाफ उडाएको छ।
हजुर,
यो कुरामा तपाईँले पनि स्वीकार्नुहोस् होइन। सेकेन्ड हाफमा हो धिरजको काम राम्रो छ सानो, तर ऊ मात्रै नभएको भए पनि फिल्म अपुरो एकदमै रमाइलो हुने थियो। सो सेकेन्ड हाफको लागि चाहिँ एकदम I'm happy.
बोल न के
इन्टुले मिन्टुलाई के अरे बिहे गर्दा गर्न रेडी हुँदा मात्रै भगाउँदा दुःख त लागेन नि तपाईँलाई?
त्यस्तो लाग्यो।
सेकेन्ड हाफमा तपाईँले पुरै धान्नु भएको छ सिनेमा होइन, सिनेमा हामीले हेरिसकेका छौँ होइन। त्यो क्यारेक्टर पढ्दाखेरि चाहिँ यो क्यारेक्टर गरौँ भन्ने लाग्थ्यो कि यो क्यारेक्टर गरौँ भन्ने?
एउटा एक्टरको करियरमा चाहिँ एउटा आर्मीको क्यारेक्टर एउटा इच्छा हुन्छ कि एउटा ड्रिम हुन्छ कि एउटा एक्टरले चाहिँ आर्मीको क्यारेक्टर गर्नु। अनि मलाई चाहिँ त्यो मेरो अर्ली करियरमै गर्न पाएँ।
त्यो जुरायो जुरायो भन्ने गीतमा नाच्न अलिक गाह्रो भयो।
होइन, मैले क्यारेक्टरको हिसाबमा डान्स
होइन, ऊ एकदम राम्रो डान्स गर्ने मान्छे हो।
किनकि आर्मीहरूको अलिकति बडी स्टिफ हुन्छ, सो उसले त्यही ठ्याक्क उसले त्यो क्यारेक्टरलाई उसले बुझेर त्यसै नै अलिकति गरेको छ। फेरि कस्तो मजाले गरेको छ, जब कि ऊ is a very Very good dancer.
Very good dancer. Very good dancer.
Okay, धेरै धेरै धन्यवाद। र फेरि अर्को ठाउँमा यसै गरी भिडमा तपाईँहरूलाई देख्न पाऊँ।
धेरै धेरै
तपाईँ कहाँ बोलाएको त नि? हाई साम्राज्ञी। साम्राज्ञी।
यताबाट खिच न, यता गाडीमा चढ्नु, यता हेर्नु न।
सुख दुःख बिसाउने साझा चौतारी vishalchautari.com।